तपाईँहरूले कुन गीतमा नाच्नु भएको हो?
हामी भक्ति गीतमा।
म यस्तो प्रोग्राममा भर्खर भर्खरै आउँदैछु, त्यो भएर डर लाग्छ क्या।
बाबा हेर, सी एभ्रीवन is.
तपाईँलाई म अप्ठ्यारो नमानिकन सोध्छु, किनभने यो हाम्रो कार्यक्रम हो। तपाईँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकभित्र पर्नुहुन्छ कि हुन्न?
थाहा छैन।
मलाई थाहा छैन किन म यो यौनिक अल्पसङ्ख्यक उहाँहरूसँग म सुरुदेखि नै एकदमै नजिक हुन पुगेँ।
तर जति नजिक भएर साथीको सम्बन्ध बढाएर अगाडि बढ्छौँ नि, यति प्यारो लाग्छ, यति प्यारो लाग्छ। त्यो
यो त मान्छेको आफ्नो एउटा पर्सनल चाहना हो, उहाँहरूले रोज्नु भएको पनि होइन। It comes very naturally, त्यो पनि मलाई थाहा छ। सो आज मेरो छोरा पनि यहाँ छ। Should I bring him out? He's very shy. Very shy. Baba हेर, see everyone is clapping for you. तिम्रो नाम के हो भनिदेऊ न त, नाम भनिदेऊ, भन्नु न। He's very shy. Thank you everyone. We love life, we enjoy life. At the end of the day, we also love ourselves. And I'll always be supporting you no matter what. Thank you. Thank you.
हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। हाम्रो एलजिबिटिआई अन्तर्गत पर्ने सेलिब्रेटी च्याम्पियनको रूपमा उहाँलाई हामीले पाएका छौँ र आज उहाँले साथमा उहाँले खुलेर भन्नुभएको छ, भोलि आफ्नो छोरा पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकभित्र आफूलाई चिनाउन चाहनुहुन्छ भने खुलेआम एज आमाको तर्फबाट खुसी हुन्छु भन्नुभएको छ। सँगसँगै रियो सुब्बा श्रेष्ठलाई पनि सँगै लिएर तपाईँहरूसँग चिनाइसक्नु भएको छ। वन्स अगेन पूर्ण जोरदार तालीले उहाँलाई धन्यवाद प्रकट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र एलजिबिटिआई अन्तर्गत सँग समन्वय गर्न रुचाउनेहरू जसरी म पनि आएको छु एज अ उद्घोषिकाको रूपमा विगत 3 वर्षदेखि जोडिएको छु, यसको लागि म धन्यवाद प्रकट गर्न चाहन्छु। नीलहिरा समाजका अध्यक्ष पिङ्की गुरुङज्यू अगाडि बस्नुभएको छ, मनिषा दिदी हुनुहुन्छ, पिटर छ, सिमरन हुनुहुन्छ, मेरो साथी छ स्वस्तिका पनि छ त्यहाँ, त्यसै गरी पिङ्की छ, धेरैजना यौनिक तथा लैङ्गिक अल्पसंख्यकभित्र रहेका मेरा साथीहरू हुनुहुन्छ। कहिले कहिले सुरु सुरुमा सबैलाई अलिक अचम्म नै लाग्छ, तर जति नजिक भएर साथीको सम्बन्ध बढाएर अगाडि बढ्छौँ नि, यति प्यारो लाग्छ, यति प्यारो लाग्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ।
होइन? त्यही कारण हामी चाहिँ नि नृत्य नै सुरु गर्दा राम्रो हुन्छ होला। तर त्योभन्दा पहिला म अलिकति आफ्नो केही कुरा भन्न चाहन्छु। त्यो के भन्दाखेरि मलाई थाहा छैन किन म यो यौनिक अल्पसङ्ख्यक उहाँहरूसँग म सुरुदेखि नै एकदमै नजिक हुन पुगेँ, उहाँहरूलाई बुझ्न पुगेँ। जस्तो यो 2020तिरको कुरा हो, हाम्रो केटाकेटीको बाहेक पनि एउटा अर्को भावना हुन्छ भन्ने मलाई थाहा थिएन। म एउटा सिनेमा चलचित्र क्षेत्रमा काम गर्छु र मैले जब थाहा पाएँ आफ्नो वरिपरिको मानिसहरू केही फरक अर्को फिलिङ्स, केही अर्कै भावना राख्छन् भन्ने थाहा पाएर मलाई अनौठो लाग्यो। र मैले जहिले पनि उहाँहरूलाई जहिले पनि कस्तो पाएँ भन्दाखेरि एउटा नर्मल मानिसभन्दा एक्स्ट्रा अर्डिनरी, अझै धेरै विशेषताहरू भएको मानिसको रूपमा मैले उहाँलाई पहिचान गरेँ। अनि मलाई के लाग्छ भने नीति नियमबाट त हामी परिवर्तन ल्याइहाल्छौँ, त्यसमा मेरो विचारमा आजको दिनमा आएर हजुरहरू असाध्यै सक्षम र बलियो भएर उभिसक्नु भएको छ। तर रूपान्तरण भनेको मानसिकतामा आउनुपर्छ भन्ने मलाई लाग्छ र त्यो समाजबाट नै समाजको मानसिकता परिवर्तन गरेपछि मात्रै यो कुरालाई अझै राम्रोसँग स्वीकार्न सजिलो हुन्छ होला। त्यसैले म आफूलाई चाहिँ नि उहाँहरूको माइती भन्न रुचाउँछु। यो कुरा मैले पोखरामा पनि भनेको थिएँ कि तिजमा केटीहरूलाई माइत जान बोलाउँछन् रे भनेर। अहिले मनिषाले मलाई हेरेर हाँसिरहेको म देखिरहेको छु। हामीलाई त कसले पनि बोलाउँदैन दिदी भन्दाखेरि म छु नि माइती, म कहाँ हो तिजमा भनेर भनेको थिएँ। र हजुरको साथमा हामी सबै छौँ, सधैँ छौँ, यो सोचेर राख्नु होला मनमा। र अब चाहिँ हामीले नृत्यलाई नै अगाडि बढाउनुपर्छ होला। धन्यवाद।
आजको दिनमा मात्रै होइन, अरू बेला पनि तपाईँका छोराछोरी तपाईँको साथमा नहोला या होला, कतिले सँगै छ, जस्तो पिटर घरमै बस्छन् र अरू साथीहरू धेरैजना काठमाडौँमा आएर बस्नुहुन्छ, तर घरमा जाँदा अरू छोरा र छोरी जस्तै सदाबहार उत्तिकै माया गर्नुहुन्छ नि, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। यो माया र सद्भाव आफ्नो सन्तानप्रति सदैव राखिरहनुहोला।
सुसन दनुवार कलेजबाट आउनुभयो हो?
मेरो त ड्रेसै यही हो।
ए हो, सधैँ? ओके। अनि तपाईँलाई आजको यो कार्यक्रम विशेष गरी लोक नृत्य प्रतियोगिता घृणा विरुद्धको आवाज रहेको छ, यो डान्स कम्पिटिसन तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो, आज जस्तो मजा कहिले पनि आएको छैन।
तपाईँलाई म अप्ठ्यारो नमानिकन सोध्छु किनभने यो हाम्रो कार्यक्रम हो। तपाईँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकभित्र पढ्नुहुन्छ कि हुन्न?
थाहा छैन।
नो, म आफै खुलेर म साथी बनेर आइरहेको छु तपाईँहरूको अगाडि। म त होइन, तर पनि म साथी बनेर आएको छु भने तपाईँ किन आफूलाई चिनाउनुहुन्न?
म यस्तो प्रोग्राममा भर्खर भर्खरै आउँदैछु, त्यो भएर डर लाग्छ क्या।
ओके, सन् 2013मा विलियम्स इन्स्टिच्युट र ब्लू डायमन्ड सोसाइटीले एउटा तथ्याङ्क सङ्कलन गरेको थियो। त्यति बेला नेपाल अधिराज्यभरि यौनिक तथा लैङ्गिक अल्पसंख्यक लगभग 9 लाख देखिएको थियो। सुन्नुभयो नि होइन? सुन्दै हुनुहुन्छ नि? तर पछि 2068 सालको जनगणनामा तेस्रो लिङ्गी भनेर सम्बोधन गर्यो। गणना गर्नु जाँदा तथ्याङ्क नै भेटिएन। यो विडम्बना। कारण के? तपाईँहरू आफैले आफैलाई आफू को हो भन्ने विषयमा हो, तपाईँको मनलाई थाहा छ, तपाईँको नजिकको साथीलाई थाहा छ, तर समाजमा तपाईँ आफै भन्न रुचाउनुहुन्न। अनि हाम्रो अधिकार कसरी सुनिश्चित हुन्छ? हुँदैन नि त, होइन? त्यसैले मैले देखेको के हो भने मेरो टोल, मेरो नजिकका साथीहरूले त मलाई हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक हौँ, तर याङजम शेर्पाले हामीलाई स्वीकार छ भनेर खुलेर बोल्नुहुन्छ। तर त्योदेखि बाहेकका साथीहरू काठमाडौँभन्दा बाहिर गइरहेको कार्यक्रमहरूमा म साथी बन्न खोज्छु तर तर्केर हिँड्नुहुन्छ। तपाईँहरू आफै तर्किनुहुन्छ भने हाम्रो अधिकार कहिले पनि पुरा हुने छैन। त्यसैले तपाईँ आफूले आफूलाई खुलेर बाँच्ने अधिकार हाम्रो मानव अधिकारभित्र पर्दछ। तपाईँहरू खुलेर अगाडि हिँड्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। म यति नै भन्न चाहन्छु अहिलेलाई। र जो जति उपस्थित हुनुभएको छ यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र एकजना यहाँ उपस्थित हुनुभएको छ अभिभावकज्यू, यहाँको म शुभ नाम?
मलाई प्रायः जसो विदेशमा सबैले चिन्छ। मलाई वैद्य बाबा भनेपछि सबैले चिन्छ। अब म फुलिसकेको मान्छे, म
शुभ नाम?
कुमार वैद्य।
ओके, कुमार वैद्य। उहाँ हेर्दाखेरि मेरो बुवा बुवा जस्तो देखिनुहुन्छ है। सो ओके, कुमार वैद्यज्यूलाई सबैले चिन्नुहुन्छ। उहाँले जसरी आफूलाई चिनाउनु भएको छ हामी एकदमै खुसी छौँ। धन्यवाद। अनि एकजना मलाई अलिक मन परेको केटो छ यहाँनिर, सोध्न चाहन्छु। यस, हजुरको शुभ नाम र आफूलाई के भनेर चिनाउनुहुन्छ?
Thank you so much है, तपाईँले मलाई मन पराइदिनु भयो है, त्यसको लागि। म चाहिँ विवेक सुस्लिङ मगर जुन। Thank you so much सबैजनालाई। म चाहिँ आफूलाई गे भनेर चाहिँ इन्ट्रोड्युस गर्न चाहन्छु र as thank you so much, thank you so much, thank you so much. म चाहिँ इनिसिएटिभ गे युथको चाहिँ इनिसिएटर हो र म चाहिँ स्पेसली गेहरूको लागि चाहिँ म काम गर्छु र गेहरूलाई पनि चाहिँ भिजिबल हुनुपर्छ भनेर चाहिँ इन्करेज चाहिँ गरिरहेको छु। Thank you so much.
मैले मन पराएँ तर गे भनेर भन्नुभयो आफूलाई, केही फरक पर्दैन, गे भए पनि मैले मन पराएँ, मन पराएँ। धन्यवाद छ यहाँहरू सबैजना यौनिक तथा लैङ्गिक अल्पसंख्यकभित्रका समुदायहरू, त्योदेखि बाहेककाहरू हामीलाई चासो राख्नुहुने, माया गर्नुहुने, हामीसँग साथी बन्नुहुने धेरैजना आउनुभएको छ। यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी फेरि स्टेजतिर जान चाहन्छौँ। त्योभन्दा अगाडि हाम्रो निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यूहरू तीनजना हुनुहुन्छ। आदरणीय दिदी सञ्जिता लुइटेल दिदीलाई कस्तो लागिरहेको छ दुई शब्द?
असाध्यै खुसी लागिरहेछ, असाध्यै रमाइलो लागिरहेछ। म यति धेरै ताली बजाइरहेको छु यहाँ डान्स प्रस्तुति हेरेर, एकचोटि त सरले मेरो हातै समात्नु पऱ्यो, म जुरुक उठ्न लागिसकेको थिएँ, यति खुसी लागिरहेछ। सबैजनालाई नमस्कार भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। असाध्यै रमाइलो लागिरहेछ। Thank you so much. सरले पनि केही भनिदिनुहोस् न।
बितेको दिनहरूमा सञ्चितालाई म सन्चु भन्छु। हामी दुईजनाले एउटा दुईवटा फिल्महरूमा सँगै काम गर्ने मौका पाएको छौँ, तर एकदम रमाइलो वातावरणमा ऊ नायिका, म नृत्य निर्देशक भएर काम गर्थ्यौँ। तर आज सौभाग्यवश यो हाम्रो आयोजकज्यूहरूले हामी दुवै नायिका र नृत्य निर्देशकलाई सँगै राखेर जज बनाउने र नेपालको एउटा भनौँ न डबल एमए गर्ने हाम्रा एकमात्र भारतनाट्यममा राम्रो दखल भएकी नृत्याङ्गना र टिचर भावनाजी, हामी तिनजनाको बिच दुईजनाको बिचमा म पनि परेको छु होइन। मलाई यस्तो लागिरहेछ कि दुईटा सरस्वतीहरूले बिचमा महादेवलाई साथ दिइरहेको जस्तो लागिरहेछ। सरस्वती माताहरूको माझमा म छु र सम्पूर्ण आजका यस कार्यक्रमका आयोजकज्यूहरू र पदाधिकारीहरू र सम्पूर्ण हाम्रा अभिभावक, कलाकार र सम्पूर्ण मानवहरूलाई के भन्न चाहन्छु भने, तपाईँ त्यतिखेर हार्नुहुन्छ जतिखेर तपाईँले आफूलाई आफूलाई चिन्नुहुन्न, त्यतिखेर तपाईँ जित्नुहुन्छ जब आफूले आफूलाई चिन्नुहुन्छ। त्यसैले सबैजनाले आफूले आफूलाई चिन्नुहोस् र जित्नुहोस्। संसारमा हामीले जित्नका लागि आएको, एक दिन त मरेर जानै छ, तर जे छ आफ्नो कला, यो प्रस्तुतिमा तपाईँहरूलाई धेरै धेरै आशीर्वाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र तपाईँहरू सबैले इन्जोय गरिरहनु भएको छ होइन त? यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको ताली, तपाईँहरूको सम्मानले आजको यो कार्यक्रमलाई अझ महत्त्वपूर्ण बनाएको म महसुस गर्दछु। धन्यवाद।
तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ सबैलाई हाम्रो निर्णायक मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद। र मैले निर्णय गर्नुभन्दा लास्टमा हामी के भन्न चाहन्छौँ जजको प्यानलबाट भने, आजको जति पनि तपाईँहरूको पर्फर्मेन्स थियो त्यसलाई हामीले सेकेन्ड थर्ड भनेर मार्कै गर्न सक्दैनौँ, किनभने तपाईँहरू सबैजना विनर हो। आफ्नो लागि तपाईँहरूले जुन यो प्लेटफर्म पाउनुभयो होइन, यो प्लेटफर्ममा आएर तपाईँहरूले गर्नुभयो, त्यसको लागि चाहिँ you all are the winner today. So हामी तपाईँहरूलाई डिस्क्रिमिनेसन्स अथवा सेकेन्ड थर्डको पोजिसनमा राख्नै सक्दैनौँ, तर आयोजकको तर्फबाट थोरै कहीँ कतै भन्ने हिसाबले मात्र हामीले यसलाई पोइन्ट आउट गरिरहेछौँ। र मैले भन्नुपर्दा मैले अघि पनि भने, नेपालमा हामी सबैमा बाई बर्थ यो नृत्यको कला चाहिँ हामी सबैलाई मनपर्ने हुनाले तपाईँहरूले यति राम्रो नाच्नुभयो, प्लिज यसलाई तपाईँहरूले एकाडेमिकली नै यदि करियरको रूपमा लान सक्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई यदि करियरको रूपमा नै एकाडेमिक रूपमा नै डान्सलाई चाहिँ तपाईँहरूले करियर बनाउन खोज्दै हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु, म तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछु। र अहिले त तपाईँहरूको नेपाल युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीले पनि एमएको डिग्री नेपालमै खोलिदिइसकेको छ। डान्समै पनि तपाईँहरू धेरै कुरा गर्न सक्नुहुन्छ र गभर्मेन्टको कतिवटा पोजिसनमा चाहिँ तपाईँको डान्सकै पोजिसनबाट तपाईँहरू बस्न सक्नुहुन्छ। सो प्लिज तपाईँहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले यो पेसालाई चाहिँ अझ अगाडि बढाइदिनुहुन्छ भन्ने पनि विश्वास लिएको छु। Thank you so much all of you.
Thank you, thank you. निर्णायकमा रहनुभएका सबैजनाले साथ दिइरहनु भएको छ, दिँदै रहनुहुनेछ। र ओके, अब म स्टेजतिर जान चाहन्छु। विशेष गरी आजका निर्णायकज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूले कुन गीतमा नाच्नु भएको हो?
हामी भक्ति गीतमा।
भक्ति गीतमा।
हजुर।
यो कस्तो किसिमको गीत हो?
यो हाम्रो दसैँ तिहार हुन्छ नि, त्यसमा हाम्रो माताजीको गीत बढी नै हुन्छ, त्यही भएर हामी माताजीको नि कल्चर ल्याएर गरेको छौँ।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ धनबहादुर चौधरी।
भर्खर डान्स गरेर निस्किनुभयो, कतिको आशावादी हुन्छ आज कम्पिटिसन सक्यो?
अब यस्तो कम्पिटिसनमा अब सबैले आफ्नोबाट राम्रै गर्नुभएको छ, हामीले पनि आफ्नोबाट पनि राम्रो गरेछौँ। जस्तो अब हाम्रोभन्दा अझै राम्रो पनि अरू पनि गरेछ। त्यसमा चाहिँ अब त्यो त आफूले हामीले नाच्दाखेरि त्यो थाहा पाइहालिन्छ कसले कस्तो गरेछ भनेर। त्यो पनि अब हामीले चाहिँ आफ्नोबाट राम्रै दिए जस्तो लाग्छ। त्यसमा चाहिँ अब के हुन्छ त्यो जजकै हातमा हुन्छ।
कुन ठाउँबाट आउनुभयो?
म चाहिँ धनगढीबाट, सुदूरपश्चिम।
सुदूरपश्चिम।
हजुर।
कुनै कम्पिटिसनमा भाग लिनु भएको छ कि यो पहिलोचोटि हो?
मैले चाहिँ पहिला पनि कम्पिटिसनमा भाग लिएको थिएँ। पहिला चाहिँ हाम्रो त्यहाँ सुदूरपश्चिममा त्यो कञ्चनपुरमा कञ्चनपुर अन्डर एसएलसी डान्स कम्पिटिसन भएको थियो। त्यतिखेर बेला चाहिँ मैले चाहिँ डान्स कम्पिटिसनमा भाग लिएको थिएँ। त्यति बेला चाहिँ म चाहिँ सेमी फाइनलसम्म पुगेको थिएँ। त्यो बेला पछि चाहिँ त्यहाँबाट म आउट भएको थिएँ। त्यो बेला।
यता पनि डान्स हो, डान्सर हो? कस्तो लागिरहेछ त?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
हजुर, जित्छु भन्ने कतिको आशा छ?
हजुर,
जित्छु भन्ने कतिको आशावादी हुनुहुन्छ?
आफ्नो तर्फबाट हाम्रो टिमले नि अब राम्रै गरेछ। के हुन्छ अब जजहरू उनीहरूको निर्णय हो, जे छ त्यसै हुने हो।
अन्तिममा